त पुरै चाँदीको भित्ता, स्टिलको भित्ता छ। मित्रहरू, आज मैले एउटा भिडियो अपलोड गर्न लागिरहेको छु। यो चाहिँ मलाई आज साह्रै पोलेको मासु खान मन लागेको छ। अनि दाउरामा पोलेको मासु एकदम रसिलो हुन्छ, धुवामा जुन धुवामा पाकेको हुन्छ नि पोलेको मासु। अनि तर यो एपार्टमेन्टमा बसेको मान्छेलाई पोलेको मासु खान सम्भव छैन। त्यसरी मैले एमाजोनमा यो एयर फ्रायर मगाएको छु। यसमा म आज सुँगुरको मासु पोलेर खाँदैछु। तपाईँहरूलाई पनि रेसिपी म कसरी पकाउँछु त्यसको बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु है। मित्रहरू, मैले अघि नै यो मासुहरू चाहिँ एकदम यसरी काटेर राखेको छु है। यसरी काट्दा चाहिँ एकदम मसलाहरू यहाँ बिचबिचमा पस्छ अनि यो खानु चाहिँ एकदम मिठो हुन्छ है। र यो सुँगुरको मासु चाहिँ खाँदा चाहिँ मिठो हुन्छ है मित्रहरू तपाईँहरूलाई। तर यो बोसो चाहिँ धेरै नै हुन्छ र खाएपछि पुरै अल्छी लाग्छ। खासै यो मासु खाने कुरो चाहिँ होइन, र भए पनि मनले मान्दैन है।
अब मसला घोल्नका लागि थोरै पिठो लाउनुहोस्। यो अल पर्पज पिठो हो, यसले मसलालाई मजाले घोल्ने काम गर्दछ र मासुमा पनि मजाले टाँस्दछ। यो मिट मसला। त्यसै गरी म यो धनियाँको धुलो लाउँछु। धनियाँको धुलो हो यो। यसै गरी पर्कको मसला हो यो, सुँगुरको मसला, सुँगुरको लागि। अनि अन्त्यमा यो चाहिँ बेसार अनि नुन स्वाद अनुसार लाउनुहोस् र यसलाई मजाले घोल्नुहोस् है। मजाले घोल्नुहोस्, यसलाई मजाले चम्चीले घोल्नुहोस्। अब यो रेडी भएको मसलामा तपाईँ मासु मजाले घोल्नुहोस्, कुना काप्चा पुग्ने गरी। यसले गर्दा तपाईँको मासु एकदम रसिलो हुन्छ है। तपाईँको मासु यस्तो देखिएको छ, हेर्नुहोस् कति मजाको देखिएको छ।
मित्रहरू, मेरो मसला पनि रेडी भइसकेको छ। अब म यो एयर फ्रायरमा यो अघिको मसलादार सुँगुरको मासु चाहिँ म यहाँ लाउँछु। तानेर यस्तो हुन्छ है, यहाँ लाउँछु म। मेरो मासु चाहिँ अब पकाउन रेडी भएको छ। यसरी मैले राखेको छु मेरो मासुलाई एकदम पिस पिस पारेर। यसरी पार्दाखेरि चाहिँ मसला सबै भित्र पस्छ है। अनि अब यसलाई यहाँ भित्र लाएर फ्राई गर्ने हो। ल मित्रहरू, मेरो मासु पकाउन रेडी भएको छ। अब म यसलाई यहाँ लाउँदैछु है। यहाँ पुरै क्याटलग पनि दिएको छ है, यो पुरै क्याटलग। र यो पुरै क्याटलगले चाहिँ कतिपय हाम्रो नेपालीलाई चाहिँ हामीलाई चाहिँ काम गर्दैन। अनि यहाँ टाइमर दिएको छ, यो चाहिँ टाइम हो है, टाइम हो। अनि यो माथिको चाहिँ यो हिट हो। अनि म यसलाई 25 मा लाउँछु, 25। अनि यसको हिट चाहिँ यति डिग्री फरेनहाइट 380। ल मित्रहरू, मैले यहाँ लगाइसकेँ है। अब यो पाक्छ अटोमेटिक। पुरै यहाँ बाफ आउन सुरु गरिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ बाफ। अनि यो टाइमर चाहिँ बिस्तारै घट्दै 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 जान्छ है। मैले 25 मा लगाएको थिएँ, 20 भइसकेको छ। ल मित्रहरू, मेरो मासु पाक्नै लागिसकेको छ है। ल मेरो मासु नै पाकिसकेको छ। अब हेरौँ है, यो थिचेर यसरी तान्ने यसलाई। हेर्नुहोस् त है, तेल जति त्यो बोसो जति सबै यहाँ मुनि झरेको छ है। यस्तो खाउँ खाउँ भएको छ मासु। दाउरा पनि चाहिएन है।
ल मित्रहरू, मेरो खाना पनि रेडी भइसकेको छ। दाल, साग, एक डाख्ला साग, भात झर्के थालमा, मेरो मासु, पानी, भात झर्के थालमा, साग एउटा डाख्ला, पानी, दाल, अघिको मासु, पोलेको मासु। यहाँ चाहिँ एकदम बोसो छैन है, एकदम बोसोयुक्त, बोसो चाहिँ अघि सबै पुरा तरिसकेको छ। अब यसलाई दाल लगाउँ है, हल्का मासु अघि पोलेको अन्त कस्तो मजाको भएको छ, कस्तो झरिलो नझरिलो भएको छ। अब मुछेर खाइन्छ मित्र। मासु अलिकति यसरी चोर्ने, यो अघि सजिलो होस् भनेर मैले काटेको छु है। अब वान बाइट ल मित्रहरू, मैले सुरु गरेँ है। पहिलो घाँस। आमामा, कस्तो स्वादिलो भयो है, तर भुवामा पोलेको जस्तो मिठो चाहिँ नहुने, र पनि ठिकै छ। तेल चाहिँ प्रायः तल तरिसकेको छ है, एकदम स्वादिलो भएको छ, एकदम दामी छ साग। ल त है मित्रहरू, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ होस्। Thank you for watching. Bye bye.